गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। osnepal.com तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूलाई नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिताको हार्दिक अभिवादन। यो प्रातकालीन अभिवादन टक्राउन चाहन्छु ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट हरेक बिहानी तपाईँको राशिफलको संकेत र सम्भावना बोकेर आउने गर्छु म। हिजो मेरो उपस्थिति राशिफलमा भएन, हिजो हामीले दुईवटा कार्यक्रम ल्याएका थियौँ, त्यही भएर अब ब्याक टु ब्याक हेरेको हेरे गर्दा तपाईँलाई पनि दिक्क लाग्ला भनेर मैले राशिफल ल्याइनँ है। र आजको राशिफल स्वर्णिम प्रभातको व्यवसायमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ कर्म गर्न नछोडौँ, एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा लागौँ, कार्य व्यवसायमा लागौँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। गुड मर्निङ यहाँहरू सम्पूर्णलाई हृदयबाट नै न्यानो न्यानो अभिवादन। कुल कुल मौसम चाहिँ झापामा हल्का घाम लागिरहेको छ, बेलुका बिहान चिसो छ, दिउँसो गर्मी हुन्छ, यस्तै यस्तै रहेको छ। तपाईँकोतिर के कस्तो छ मौसम जानकारी गराउन सक्नुहुन्छ। र ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत जोडिनुहुने तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। नेपालकै पहिलो मिडिया बनाइदिनु भएको छ फेसबुक लाइभ पेज, यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यसरी नै हेर्दै रहनुहोला। जीवनमा मान्छेको आफ्नै स्वभाव हुन्छ, तपाईँको आफ्नै स्वभाव छ, मेरो आफ्नै स्वभाव छ, हाम्रो बालबच्चाको आफ्नै स्वभाव हुन्छ, मानव सबैको आफ्नै स्वभावहरू हुन्छ हैन। कोही जन्मजातै स्वभाव लिएर आएको हुन्छ, कोही एकदमै धेरै बोल्ने स्वभावको हुन्छ, कोही बोल्दै नबोल्ने गम्भीर स्वभावको हुन्छ। र कतिपय स्वभावहरू परिवर्तन गर्न सकिँदैन जो जन्मजातै आएका छन्, पुनर्जन्मसँगै जोडिएर आएका छन्, जन्मदेखि पेटभित्रैदेखि कनेक्सन भएर आएका स्वभावहरू हुन्छन् कति, ती स्वभावलाई परिवर्तन गर्न सकिँदैन। तर राम्रो स्वभावका लागि तपाईँले आफ्नो बालबच्चालाई राम्रो संस्कार दिन सक्नुहुन्छ र तपाईँको कलहमा हुर्केको बालबालिका त्यस्तै कलहमै चाहिँ जन्म लिन्छ, कलहमै हुर्किन्छ र कलह नै उसको वातावरण बन्छ र उसले भोलिको दिनमा पनि अरूलाई प्रताडित गरिरहेको हुन्छ। विश्वमा भएका हजारौँ उदाहरणहरू यहाँले हेर्न सक्नुहुन्छ होइन। विश्वमा भएका हजारौं ती व्यक्तिहरू जसले चाहिँ अहिले अरूलाई एकदमै धेरै दुःख दिइरहेका छन्, मानौ न हिंसक भइरहेका छन्, मान्छे मारेर अथवा भनौँ नराम्रो काम गरेर अगाडि निस्किरहेका छन्, ती व्यक्तिहरूको बाल्यकाल यहाँले हेर्नुभयो भने प्रष्ट थाहा हुन्छ उनीहरू कुन वातावरणमा हुर्किएका थिए भनेर। जो कलहमा अरूले प्रताडित गरेर उसलाई सधैँ अरूले हेला गरेर बढेका बालबच्चाहरू पछि गएर हिंसक हुन्छन्। त्यही भएर एउटा बालबच्चालाई राम्रो संस्कार दिनुहोला है यहाँले पनि। राम्रो संस्कारले तपाईँको बच्चाको जीवनलाई परिवर्तन गर्छ र उसको जीवन परिवर्तन गरेर उसले स्वच्छ वातावरणमा हुर्केपछि पछि सुख पाउने भनेको तपाईँले नै हो। र बालबच्चामा भएको कलहका कारण बिग्रेका बच्चाहरूलाई हामीले पछि गएर सुधार्न सक्छौँ होइन। त्यस्तै गरेर चाहिँ अर्को हुन्छ नि तपाईँको जुन अलिक पछाडि गएर भएकाहरूलाई सुधार्न सक्छ, तर जो जन्मजातै स्वभाव लिएर आएका हुन्छन् उनीहरूलाई चाहिँ सुधार्न पनि गाह्रो हुन्छ। तर अभ्यासबाट नै बच्चाहरूलाई सुधार्ने काम गरिन्छ होइन। जस्तै कि मैले अस्ति नै पनि भनेको थिएँ, एक दिन नुहाउन गाह्रो हुन्छ, दुई दिन नुहाउन गाह्रो हुन्छ। जो चाहिँ एकदमै बिहान 7 बजीसम्म सुत्ने बानी छ उसलाई कसैले उठाइदिँदैन, अल्छी गर्छ ऊ, त्यसरी सुतिरहेछ भने उसलाई 6 बजे उठ्यो भने असहज महसुस हुन्छ क्या, निन्द्रा नपुगे जस्तो, गाह्रो भए जस्तो हुन्छ। तर चाहिँ आज उठ्यो, भोलि उठ्यो, पर्सि उठ्यो, 21 दिनसम्म लगातार उसले 5 बजे उठेर नुहाउने बानी गर्यो भने चाहिँ 22 दिनको दिन उसलाई ननुहाउँदाखेरि चिलाउन थाल्छ। हो, त्यस्तै हो स्वभाव पनि। आज गर्नुभयो, भोलि परिवर्तन गर्नुभयो, पर्सि गर्नुभयो भने 21 दिनमा तपाईँ पूर्ण परिवर्तन हुन सक्नुहुन्छ। र यदि शान्ति मनले हृदयबाट गरेको छ भने पूर्ण हुन्छ र शान्त मन नभइकन जबरजस्ती गरेको छ भने आधा चाहिँ परिवर्तन हुन्छ। आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि यो नितान्त आवश्यक छ। यदि सत्मार्गमा हिँड्न चाहनुहुन्छ, सच्चै बाटोमा हिँड्न चाहनुहुन्छ र आफ्ना बच्चाहरूलाई पनि सत्संस्कार दिन चाहनुहुन्छ भने चाहिँ यहाँले यी कुराहरू अवलम्बन गर्नुपर्ने हुन्छ। यो सत्य कुरा हो, यसमा कुनै दुई मत छैन होइन। अभ्यासबाट हामीले जीवन परिवर्तन गर्न सक्छौँ। र चाहिँ स्वभावकै कुरा गर्दाखेरि मैले भने कति अम्मलीहरू हुन्छ नि, गुड्का खाने, चुरोट खाने, रक्सी खाने, जो छुटाउन सकिरहनु भएको हुँदैन, उहाँहरूले पनि यही गर्ने हो क्या। मनदेखि म छोड्छु भन्यो भने त 100% छोडिन्छ 21 दिनको अभ्यासपछि। र यदि बाहिरी मनले म छोड्छु, म खाँदिनँ भन्दै मन मारी मारी गरेको छ भने नै आधा कम गर्न सकिन्छ 21 दिनपछि। यो यथार्थ कुरा है, सत्य कुरा हो। अभ्यासबाट नै जीवन परिवर्तन गर्न सकिन्छ। तपाईँको पनि युज छ जिन्दगीमा, मेरो पनि युज छ होइन। सबैको आफ्नै विशेषता छ नि, सबैको आफ्नै जीवन छ, हो कि होइन भन्नुहोस् त। एउटा गुलाबको फुल हेर्नुहोस् न, गुलाबको फुलको आफ्नै विशेषता छ, तर त्यो फुलको पत्ता जुन छ, पत्तालाई चाहिँ बडो चाहिँ दुःख लाग्दो रहेछ कि एउटा गुलाबको फुल रहेछ, फुल फुलेको हुँदो रहेछ बगैँचामा हैन, तलाउ पनि रहेछ, तलाउको छेउमा गुलाबै गुलाब लगाएको रहेछ अनि फुल फुलेको रहेछ र फुलमा चाहिँ हेर्नलाई मान्छे आउँदो रहेछन्, सबैजना फुलकै त तारिफ गर्छन्, ओहो कति राम्रो गुलाब, आहा मनै आनन्द भयो हैन। बिचरा पत्ताको त कसैले कति राम्रो पत्ता, कति हरियो पत्ता, कति मजाको पत्ता कसैले भनिदिँदैन हैन। बडो दुःख लाग्दो रहेछ, यो संसारमा त म रहनुको पनि केही कुरा रहेन रहेछ, मेरो त कसैले बयान पनि गर्दैन, मेरो पत्ताको त कसैले नाम उच्चारण पनि गर्दैन, म कति अभागी रहेछु भनेर बडो गुनासो गर्दो रहेछ। एक दिन ठुलो हुन्डरी आएछ कि, हुन्डरी आएछ, हुन्डरी आउँदाखेरि पानी परेछ अनि सबै त्यो गुलाबको फुलहरू त झरेर तलाउभरि भए हैन। अनि गुलाबको फुलहरू झरेर तलाउभरि भरे अनि गुलाबको फुलहरू तलाउभित्र डुबे, सक्यो। पत्ता पनि एउटा झरेछ, अरू पत्ताहरू हेऱ्यो त पत्ताहरू त कोही झरेको छैन, पत्ताहरू त रहिरहेको रहेछ र एउटा पत्ता झरेछ, उसले पनि सोचेछ मलाई कसैले बयान गर्दैन, म बाँच्नुको के अर्थ र म यही पानीमा डुबेर मर्दिन्छु भनेर डुब्न खोज्दो रहेछ। डुब्न त डुब्दैन होइन, फुलहरू त डुबेर गए। बाहिरी सुन्दरता देखिएका कुराहरू यस्तै कमजोर हुन्छन् कि भित्री स्ट्रङ हुनुपर्छ हामी जस्तो लाग्छ मलाई। र चाहिँ पत्ताले भनेछ अब म डुब्छु, त्यतिकैमा एउटा कमिला रहेछ, कमिलाले चाहिँ मलाई बचाऊ बचाऊ भनेछ। अनि पत्ताले भनेछ आइज मेरो म माथि आएर बस, म तँलाई बचाउँछु भनेछ। अनि कमिला गएर बल्ल पत्तामाथि चढेछ। अनि पत्ताले चाहिँ बिस्तारै बिस्तारै किनारा लागेर चाहिँ सेभ भएछ कमिलाको जिन्दगी। कमिलाले धन्यवाद दिएछ र उसले पनि पत्ताले पनि कमिलालाई धन्यवाद दिएछ। आज मैले थाहा पाएँ मेरो जीवनमा पनि केही महत्त्व रहेछ, अर्थ रहेछ। यस्तै हो, तपाईँको पनि अर्थ छ, मेरो पनि अर्थ छ, हामी सबैको जिन्दगी छ, हामी सबैको जीवनमा अर्थ छ। बस हामीले जान्दैनौँ होइन, के अर्थ छ भन्ने कुरा जान्दैनौँ। हामीलाई लाग्छ हामी बेकारका छौँ, हामी कमजोर छौँ, हामी केही पनि गर्न सक्दैनौँ, हामीलाई यस्तो लाग्छ। तर वास्तवमा त्यस्तो हुँदैन। तपाईँभित्र पनि अहम शक्ति छ, अथाह शक्ति छ, म भित्र पनि छ। आफ्नो क्षमतालाई चिनौँ, आफू आफैमा राम्रो हुन्छ। मलाई चिन्नुहोस्, म बारम्बार भन्ने गर्छु, आत्मालाई शुद्ध राख्नुहोस्, आफूलाई चिनेर आफूलाई सुधार्नुहोस्। हिजो डाक्टर साहबले पनि भन्नुभएको थियो, धेरै सोचेको कारण हामीलाई डिप्रेसन हुन्छ, सोचलाई बन्द गरौँ। तर तपाईँमा केही गर्ने गुण छ, मेरो अलिकति त्यसमा डिफरेन्स पनि भयो होइन, के गर्ने तपाईँमा क्षमता छ, गुण छ भने सोच्नुहोस्, सोच्नु पनि पर्छ, प्लानिङ गर्नुहोस्। तर त्यस्तो प्लानिङ नगर्नुहोस् जुन सम्भव हुँदैन। असम्भव प्लानिङ गर्नुभयो भने मैले हिजो पनि के भनेको थिएँ, उपेक्षा कसैलाई गर्दै नगर्नुहोस्, अपेक्षा पनि नगर्नुहोस्। पुरा हुन नसक्ने अपेक्षा गर्नुभयो भने अपेक्षा कहिले पनि पुरा हुँदैन। जब अपेक्षा पुरा हुँदैन रिस उठ्छ, क्रोध हुन्छ, प्रतिशोधको भावना जाग्छ। त्यसैले अपेक्षा र उपेक्षा दुवै शरीरका लागि राम्रो होइनन्, मलाई यस्तो लाग्छ। र धेरै अपेक्षाको कारणले अहिले डिप्रेसन भइरहेछ, मानसिक रोगहरू लागिरहेछ होइन। कति बोले कि राशिफल भन्नु अरे, ल ठिक छ। हो र फिन्जो लोप्चनजी, ल धन्यवाद छ। हजुरहरूलाई राम्रो लाग्छ, हजुरहरूले मन पराउनुहुन्छ, त्यही भएर त म आउने गर्छु होइन। ओके, are Krishna Bartaula, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्। सरोज टिका रामजी हुनुहुन्छ, भोजपुरे दमन हुनुहुन्छ, धीरज केसी, हेलो विनोदजी, धन्यवाद छ। विनोद सुनवाल चाहिँ कसले भनेको नि मलाई? मैले आफै भनेको, तपाईँलाई मैले आफै भनेको। किन ठिक लागेन कुरा? कुरा ठिक लागेन हो। I love you too. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। चन्द्रमा नै छुने उद्देश्य चाहिँ लिनु हुँदैन रहेछ कुशलजी, मलाई पनि यस्तै लाग्थ्यो, हामीले अलिकति गलत पढाइरहेछौँ जस्तो लाग्यो अहिले बच्चाहरूलाई होइन। उद्देश्य अवश्य लिनुपर्छ, लक्ष्य एउटा हुनुपर्छ मान्छेको, तर चन्द्रमै छुने लक्ष्य राख्दाखेरि चाहिँ मान्छेलाई अलिकति गाह्रो हुँदो रहेछ। अहिले मैले बुझेको कुरा, हामी पनि त्यही भनेर पढ्थ्यौँ होइन, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनिन्थ्यो, तर चन्द्रमा छुने उद्देश्य लियो अनि रकेट बनाउनको लागि चाहिँ प्लानिङ नै छैन होइन, अनि गाह्रो हुँदो रहेछ। यसले नि हाम्रो सोचलाई अलिकति असर गर्दो रहेछ, दिमागमा ज्यादा प्रेसर भयो भने पनि गाह्रो हुन्छ होइन। राशिफलतर्फ लागौँ। आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 20 गते सोमबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 6 तारिक, नेपाल सम्वत 1938 साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 मार्ग शुक्ल पक्षको तिथि रहेको छ द्वितीया 2 घडी 42 पला बिहान 7:24 उपरान्त तृतीया तिथि आरम्भ हुनेछ। नक्षत्र रोहिणी रहेको छ आज 45 घडी 18 पला। आज रहेको छ आनन्दीमा प्रबोधय योग चन्द्र राशि वृषमा रहेको छ। आजको दिन, आजको घडी र पलामा तपाईको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल आज कार्यक्रममा म सरेको सरै छु है। यताबाट एन्टी लाइट आइरहेछ, झ्यालमा पर्दा खुल्ला थियो हैन, एकदमै एन्टी लाइट आइरहेछ र मैले सार्दै सार्दै यता यता कोल्टाउँदैछु, सरी, माफ गर्नुहोला त्यसको लागि। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। ओहो, कति धेरै माया है तपाईहरुको लागि, धन्यवाद छ, धन्यवाद तपाईहरुको यो मायाको लागि। सधैँ म ऋणी रहनेछु तपाईहरुको यो प्रेमको र सधैँ भोको पनि रहनेछु है। यस्तै माया सधैँ गरिराख्नुहोला। पहिलो राशि मेष राशि। भगवानले आएर भर्देलान् भाँडो, भगवानले पुरा गर्लान्, त्यो चाहिँ हुँदैन है। कर्म गर्नुपर्छ, काम नगर्नेलाई त भगवानले पनि देखिसहनुहुन्न कि। हाम्रो एउटा मन्त्र छ, मलाई अलिकति भन्न मन लाग्यो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत त भनिन्छ हैन। यसको अर्थ के हुन्छ भने मैले जति पनि आज दिनभरि पाप पुण्य जे जे गरेको छु, यो सबै चाहिँ मैले जानी नजानी गरेको पाप कर्महरू चाहिँ भगवानमा समर्पण गर्छु, मलाई माफी दिनुहोला, म हजुरमै समर्पण गर्छु भनिन्छ। अरे बाबा, गर्ने बेलामा पाप आफू गर्ने अनि भगवानलाई चढाउने। मलाई यो मन्त्रमा अलिकति विरोध गर्न मन लाग्यो हैन। गर्ने बेलामा तपाई पाप गर्ने अनि मन्त्र चाहिँ एउटा उच्चारण गरेर पाप जति भगवानलाई अर्पण गर्ने त्यो पनि काहीँ सुहाउँछ? पुण्य दिनुहोस् न भगवानलाई, पुण्य गर्नुभएको छ पुण्य समर्पण गर्नुहोस्। पापको भागीदार तपाई स्वयं हुनुपर्छ, किनकि पापको भागीदार तपाई हुनु भएन भने, पापको भागीदार आज तपाईले सजाय पाउनु भएन भने त्यो बढ्दै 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 जान्छ, ब्लास्ट हुन्छ। त्यही भएर पाप भगवानलाई समर्पण नगर्नुहोस्, पापको स्वयं भागीदार हुनुहोस्, पुण्य समर्पण गर्नुहोस्। मैले भन्ने खोजेको कुरा यो। पहिलो राशि मेष राशि। अब म फटाफट राशिफल भन्छु, धेरैजनाले भन्दै हुनुहुन्छ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्न सक्नेछ। आजको दिन मेष राशि मन प्रसन्न रहनेछ। सानो प्रयत्नले महत्वपूर्ण कामहरू बन्नेछन् भने बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने पेसा व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुट्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। आजको दिन 1 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्य सिद्धिको लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले कमजोर रहनेछ। नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ। सजग भएर काम गर्नुहोला। समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। हजुरको लागि 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ मिथुन राशि। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ भने प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सक्नुहुनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। पुराना रोगहरू केही भए पनि विषेक हुनेछन्। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिन घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपियाँ पैसा कमाउन सक्नुहुनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि। म सबै म्यासेजहरू हेरिरहेको छु, धन्यवाद छ है म्यासेजको लागि। म रिड आउट गर्नुभन्दा पनि पहिला राशिफल सक्दैछु। कर्कट राशि, आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोत साधनको जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको व्यापारबाट यहाँलाई मनज्ञ आम्दानी हुनेछ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर पनि प्राप्त हुनेछ। विद्यामाहरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी हुनेछ। इच्छित चाहनाहरू पूरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने सताउने देखिन्छ। 4 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो रहेको छ। सुन्तला रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
सिंह राशिको पालो। काम गर्ने सवालमा विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। सिंह राशि सामाजिक काम गर्ने सवालमा कामहरू समयमा सम्पन्न नहुने हुनाले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ। आर्थिक अवस्था कमजोर रहनाले ऋण लिएर व्यवहार चलाउनु पर्नेछ भने बिना काम झमेलामा फस्ने योग रहेको छ। अन्य क्षेत्रमा व्यस्त रहनाले पढाइ लेखाइमा अरू दिनभन्दा पछि परिने सम्भावना रहेको छ। साथीभाइ तथा आफन्तहरू तपाईलाई प्रयोग गरेर फाइदा लुट्न अनवरत लागिरहेका छन्, ख्याल गर्नुहोला। 5 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। कन्या राशि राजनीति तथा समाजसेवामा जनताको गतिलो साथ तथा समर्थन पाइनेछ भने समाजमा तारिफयोग्य काम गरी नाम कमाउन सकिनेछ। पुराना तथा थातिरहेका कामहरू सम्पादन हुने हुनाले दैनिक सहज रूपमा अगाडि बढ्नेछ। सानो प्रयत्नले ठूलो कामहरू बन्नेछन् भने सरकारी तथा प्रशासनिक कामहरू समयमा बन्नेछन्। आजको दिन धर्म संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हजुर अर्को रहेको छ तुला राशि। तुला राशि यदि हजुरको रहेको छ भने तुला राशि हुने मित्रहरू आज समयको ख्याल नगरी काम गर्दा समस्या निम्तन सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न असजिलो हुनेछ। घर परिवार तथा विशेष गरी दिदी बहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। आजको दिन भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आज खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आए काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुटिनुपर्ने बाध्यता पनि सृजना हुन सक्छ। आजको दिन पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा जानेछ। हजुरको लागि 3 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। आज यहाँ एकदम धेरै एन्टी लाइट परिरहेछ है। मेरो त सबै तपाईँहरू सबैसँग माया बसिसकेको छ नि, के के म्यासेज गर्नुहुन्छ यहाँले, ल धन्यवाद छ। वृश्चिक राशि रहेको छ। वृश्चिक राशि माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आजको दिन विभिन्न भौतिक तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। समयमा कामहरू सकिने हुँदा अन्य क्षेत्रमा पनि हात हाल्ने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ। आजको दिन व्यापारकै सिलसिलामा देश विदेशको यात्रा गर्न सकिनेछ। मन परेको चाहिँ मानिस तथा जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिने हुँदा आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। पढाइ लेखाइमा मेहनत गरे भन्दा राम्रो नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। 4 र 9 शुभ अङ्क रहेको छ। पूर्व दिशा राम्रो छ, शुभ रङ रहेको छ रातो। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो रहेको छ। धनुराशि विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै अगाडि आउनेछन्। आजको दिन शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईँको विपक्षमा आउनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहनेछ। आफन्त तथा साथीभाइकोले सहयोग नगर्ने हुनाले एक किसिमको निराशा पैदा हुनेछ हजुरलाई। त्यस्तै गरेर माया प्रेम तथा दाम्पत्य जीवनमा एक अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ भने आजको दिन मामा तथा मामाली पक्षसँग सामान्य विषयमा पनि राय बाजी नहुनाले काम गर्ने जाँगर हराएर जानेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। आजको दिन हजुरको लागि 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। मकर राशि प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित रहनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। आजको दिन पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने आजको दिन तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। 2 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि हजुरको लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि।
समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। कुम्भ राशि, राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। आज व्यापार व्यवसायमा नाफा कमाउन निकै नै संघर्ष गर्नुपर्नेछ भने आजको दिन सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ। आज आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ भने ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। 2 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नको लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त छिमेकी दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। काम गर्दा ख्याल गर्नुहोला। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनुहोस्। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। एकदमै धेरै एन्टी लाइट पर्यो है, त्यही भएर मैले चाहिँ अहिले चाहिँ अब स्ट्यान्डबाट निकालेको छु मोबाइल। धन्यवाद छ यहाँलाई। हाम्रो माधवजी, धिमाल रेवा राजिङ लेख्नु भएको छ, पप्पु, परदेशी, सङ्कल्प, सबैलाई धन्यवाद छ मेसेजको लागि होइन। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि म भन्ने गर्छु, कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ, मलाई यस्तै लाग्छ। राशिफल यस्तै हो लक्ष्मणजी। हाम्रो कान्ति हुनुहुन्छ, माधव लीलाधर घिमिरे लेख्दै हुनुहुन्छ। धन्यवाद छ यहाँलाई, धन्यवाद छ, पहिलेदेखि सुन्नुहुँदो रहेछ लीलाधरजी। करम, सुरस, लक्ष्मण, सिजन, निरौला, रमेश, सुवेदी, हरि, सबैलाई धन्यवाद छ है। मैले मेरो ह्याबिटै यस्तै हो सुवेदी हरिजी, म त्यति मिस्टेक हुँदैन मैले पढ्दाखेरि है। प्राय मैले प्रोग्रामहरू पनि प्राय एडिट गर्दिनँ कि। प्रवीण, बिन्देश्वर, अस्थिर, अनिल, सृजना, तेरे नाम, गोविन्द, सोल्युसन राजन, धन्यवाद छ। ईश्वरीजी, सबैलाई धन्यवाद छ। आजको लागि चाहिँ वेस्ट नेपालको मलाई छुट्याएको समयले नेटो काटिसकेको छ। फेरि पनि भोलिको बिहानी यहाँसँग म भेट्नेछु, त्यही बाचा गर्छु। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला। मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला है। र मन पर्यो भने चाहिँ लाइक तथा सेयर गरिदिनु होला, यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले हेर्न सक्नुहुन्छ। हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि www.osnepal.com यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो पेजहरू भिजिट गरेर हामीलाई म्यासेजहरू दिन सक्नुहुन्छ। र चाहिँ यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिँदै भगवान पशुपतिनाथसँग यहाँको सदैव सकुशलको कामना र प्रार्थना गर्दै म प्रजिता आजको यो बसाइबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन।